मुल्यको घर, त्यही माथि हाइटमा एकदमै उज्यालो डबल मोडा गरेको, जहाँ तपाईँले उत्तर पूर्व मोडा पाउन सक्नुहुन्छ भने 32 फिटे बाटोबाट मात्र 2 कित्ता भित्र रहेको यो सुन्दर घर 3.5 आना क्षेत्रफलमा पाउन सक्नुहुन्छ भने यो एकदमै राम्रो घर, हाइटको घर, जहाँ तपाईँले सम्पूर्ण कुराको सेवा सुविधा सम्पन्न यो सुन्दर घर हजुरले देख्न सक्नुहुन्छ। बुढानीलकण्ठ 11 कपनमा अवस्थित यो सुन्दर घर, जहाँ तपाईँले ठुलो गाडी पार्किङ गरेर 5-7वटा बाइक पार्क गर्न सक्नुहुन्छ भने ग्राउन्ड फ्लोरमा 1 BHK रेन्टलको लागि लगाएर माथि 4 BHK मा बस्न मिल्ने यो सुन्दर घर। म आज हजुरलाई यो घरको पुरा डिटेलमा देखाउन गइरहेको छु। हजुरहरूले देख्न सक्नुहुन्छ यो रेन्टल स्पेस ग्राउन्ड फ्लोरको 1 BHK रेन्टलको लागि लगाएर माथि 4 BHK मा आफू बस्न मिल्ने यो सुन्दर घर हजुरले देखिहाल्नुभयो। यो सखुवाको काठबाट तपाईँको काठ पार्केटिङ गरिएको, यो एकदमै राम्रो इन्टेरियर डिजाइन गरेर बनाइएको यो सुन्दर घर, जहाँ तपाईँले फर्स्ट फ्लोरमा इन्ट्री हुन साथ एकदमै ठुलो लिभिङ स्पेस पाउनु सक्नुहुनेछ, जुन लिभिङ स्पेसको साइज तपाईँको 14 बाई 15को लिभिङ स्पेस, त्यसै गरी टिभी सोकेस पाउन सक्नुहुन्छ भने हजुरले सँगै एकदम आकर्षक किचन पाउन सक्नुहुन्छ, जहाँ तपाईँले मोडुलर किचन देखिहाल्नुभयो। एकदमै राम्रो ओरिजिनल काठहरू लगाएर बनाइएको यो मोडुलर किचन, मोडा वाइज वास्तु अनुसार एकदमै मिलाएर बनाइएको किचन, जुन चुल्हा तपाईँले पूर्व फेसमा पाउन सक्नुहुन्छ भने ज्याकोर कम्पनीको धारा र प्लम्बिङको सामानहरू पाउन सक्नुहुन्छ। सँगै रहेको बार, त्यसै गरी फ्रिजको लागि स्पेस पाउन सक्नुहुन्छ भने यो डाइनिङ स्पेस यो सानो परिवारको लागि एकदमै राम्रो डाइनिङ स्पेस पनि पाउन सक्नुहुन्छ भने हजुरले फर्स्ट फ्लोरमा एउटा बेडरुम पाउन सक्नुहुन्छ, जुन बेडरुम हजुरले 12 बाई 12को पाउन सक्नुहुन्छ। बेडरुमसँगै तपाईँले उज्यालोको लागि डोर पाउनुभयो भने एउटा पर्सनल बाल्कनी पनि पाउन सक्नुहुन्छ। मैले देखाइहालेँ हजुरलाई फर्स्ट फ्लोरमा एउटा ठुलो लिभिङ स्पेस, त्यसै गरी किचन डाइनिङ पाउनुभयो भने एउटा बेडरुम, त्यसै गरी कमन टोयलेट चाहिँ पाउन सक्नुहुन्छ भने फर्स्ट फ्लोरबाट माथि जाँदै गर्दा हजुरले यो एकदम आकर्षक भर्याङ, गोलो भर्याङ, त्यसै गरी तपाईँले पार्केटिङ गरिएको घरको काम तपाईँको 80% सकिएको, अब 20%मा तपाईँले फ्लोरमा पार्केटिङ पाउन सक्नुहुन्छ भने कलर र फिनिसिङको कामहरू चाहिँ बाँकी रहेको यो सुन्दर घर, जहाँ तपाईँले माथि टपमा जाँदै गर्दा यो हजुरको बच्चाको लागि एकदमै राम्रो स्विट रुम चाहिँ पाउन सक्नुहुन्छ, जहाँ तपाईँको बेड र दराज एट्याच गरिएको छ भने हजुरले दुईटा कमन बाथरुम, एउटा कमन बाथरुम पाउन सक्नुभयो भने एउटा मास्टर बेडरुम जहाँ एट्याच बाथरुम, त्यसै गरी पर्सनल बाल्कनी पनि पाउन सक्नुहुन्छ। यो एकदमै राम्रो बेडरुम जहाँ तपाईँले पूर्व मोडा पाउन सक्नुहुन्छ भने हजुरले एउटा एट्याच बाथरुम रहेको यो बेडरुम पाउनुभयो भने हजुरले एउटा कमन बेडरुम पाउन सक्नुहुन्छ, जहाँ तपाईँले यो बेडरुम हजुरले एकदम आकर्षक बेडरुम, जहाँ तपाईँको एट्याच दराजदेखि लिएर एकदम आकर्षक इन्टेरियर गरेर बनाइएको, जहाँ तपाईँले यो 10 बाई 13को बेडरुम पाउन सक्नुहुन्छ, जहाँ तपाईँले प्रत्येक बेडरुममा चाहिँ उज्यालोको लागि बाल्कनी पाउन सक्नुहुनेछ भने हजुरले बाहिर एउटा लबी, जहाँ तपाईँले बिहानै सूर्योदयको अनुभव गर्न सक्नुहुने यो सुन्दर र सभ्य समाजको बिचमा रहेको यो सुन्दर घर, जहाँ तपाईँले सेकेन्ड फ्लोरमा मैले देखाइहालेँ 3वटा बेडरुम पाउन सक्नुहुन्छ भने हजुरले टपमा एउटा पूजा कोठा, त्यसै गरी पानी, बत्ती, बिजुली सम्पूर्ण कुराको सेवा सुविधा सम्पन्न घर, जहाँ तपाईँले सुन्दर र सभ्य समाजको बिचमा पाउन सक्नुहुन्छ। यो सबै नयाँ बस्ती सँगै रहेको यो घर, जहाँ तपाईँले 32 फुटे बाटोबाट 2 किताभित्र रहेको कपनको राम मन्दिर, राम मन्दिरको चोक नजिकै रहेको यो सुन्दर घर हजुरले एकदमै आकर्षक पाउन सक्नुहुनेछ, जहाँ तपाईँले यो सम्पूर्ण कामहरू सकिसकिएको, 20% काम बाँकी रहेको, जहाँ हजुरले देख्न सक्नुहुन्छ। वाटर भेसल, त्यसै गरी तपाईँको वाटर ट्याङ्की पाउन सक्नुभयो भने हजुरले सोलर सहितको फिटिङ गरिएको यो सुन्दर घर, जहाँ तपाईँले ग्राउन्ड फ्लोरमा 15,000 लिटरको वाटर रिजर्भ ट्याङ्की, त्यसै गरी बोरिङको पनि पानी पाउन सक्नुहुन्छ भने हजुरले लाइनको पनि पानी चाहिँ पाउन सक्नुहुन्छ। यो सम्पूर्ण कुराले सेवा सुविधा सम्पन्न यो सुन्दर घर, यदि हजुरहरू यो सुन्दर घर भिजिट गर्न चाहनुहुन्छ, यो घर तपाईँ आफ्नो नाममा बनाउन चाहनुहुन्छ भने घरको मूल्य रहेको छ 3 करोड 35 लाख। त्यसमा पनि तत्कालै यदि हजुर बुकिङ गर्न चाहनुहुन्छ भने मिलाएर दिन सकिने यो घर, जहाँ तपाईँले यो घर किन्दै गर्दा 2 करोड, 1.5 करोडदेखि 2 करोडसम्म बैंकिङ लोनको फेसिलिटी रहेको यो सुन्दर घर यदि हजुरहरू भिजिट गर्न चाहनुहुन्छ भने तल दिएको नम्बरमा सम्पर्क गरेर हजुर भिजिट गर्न सक्नुहुनेछ भन्दै बिदा हुन चाहन्छु। हस्त नमस्कार।